Everyone, namaste. Welcome back to my YouTube channel. If you are new here, please like, share and subscribe. This is my another new video. Hope you understand. कति धेरै महिनापछि चाहिँ मैले यो भिडियो अपलोड गर्दैछु। पानी पर्दैछ अनि हामी चाहिँ एउटा पार्टीमा जाँदैछौँ। अनि भाइ, म सबजना मिलेर इन्भाइट गऱ्यौँ अनि ड्राइभमा टक्क जाँदैछौँ। बाहिरको सिनहरू चाहिँ मलाई वाउ लागेर चाहिँ मैले भिडियो बनाउँदैछु।
ल घाम लाग्न लागेको जस्तो।
हजुरलाई मनपर्छ भने, इन्जोय लाग्छ भने प्लिज भिजिट।
पशुपति आइसक्यो।
अनि मनसुनको समय हो। यसरी मनसुनमा यस्तै हुन्छ। अनि हामी मनसुनको लागि हेर्दैछौँ, हेर्दैछौँ, हेर्दैछौँ।
हो। हो त।
अनि मलाई चाहिँ यो अभिनय मन पर्यो।
यो इलेक्ट्रिक अझै रह्यो।
सिनहरू चाहिँ मन परेको कारणले चाहिँ मैले भिडियो बनाउँदैछु।
ए, यहाँबाट भित्र एउटा छ नि सेतो कलरको।
अहिले न 10 बजिसक्यो बिहान म कति बजे?
त टेकुपट्टि गएको भने होइन? अनि टेकु त हो नि त्यो।
6 बजे जान्छु।
यहाँ चाहिँ घर।
अनि फेरि बेलुका 6 बजे आइपुग्छु भनेपछि 12 घन्टा ठ्याक्कै।
खै थाहा छैन, यहाँ पार्टीमा आएको, किनभने त्यो पिङ्क कलरको पुल देखेको कि त्यो पिङ्क पुलबाटै हामी तरेको।
अरे बाफ्रे, यत्रो धेरै घन्टा पनि हुन्छ। अनि यो चाहिँ स्याटरडेको भिडियो हो।
त्यो टेकु तलतिर हो नि त।
अनि स्याटरडेको रात 5 बजीतिर निस्केको थियौँ र आज अपलोड गर्नको लागि चाहिँ
यो त्यो त।
यहाँ पुल तलको रोड तलको मन्दिर जानुभएको छ?
ट्राई गर्दैछु। हिजो पनि, अस्ति पनि ट्राई गरेँ, गरेनौँ, गरेँ,
कहाँ रोड तल?
यहाँ तल।
गर्दा गर्दै सुमी सुमीलाई आज
अह।
के त?
चाहिँ ओहो हुँदैन, जसरी भए पनि हाल्नुपर्छ भनेर आज चाहिँ म ट्राई गर्दैछु, भोइस ओभर गर्दैछु।
कुन भगवान्? यस।
अनि हामी चाहिँ कौशलधार, त्यसपछि लोकन्थली, अनि त्यसपछि के अरे होइन, जडीबुटी अर्थात् जडीबुटी पछि कोटेश्वर, त्यसपछि तिनकुने, त्यसपछि अब के
अब मैले लाने अब लेखिलियो लेखिलियो भने
सिनामङ्गल एयरपोर्ट हुँदै, गौशाला
खोला बढेछ है।
बढेछ।
हुँदै हामी चाहिँ लीला गार्डनतर्फ चादर हुँदै लागिरहेका छौँ र हजुरहरूलाई पनि मनपर्छ।
माथि यता पानी परेको छ क्या कतिलो। मैले पनि 5,000 म त अहिले बेलुका
यहाँहरू चाहिँ आउन
खतरा
आएपछि
मनसुनको पार्टी गर्न पर्छ भने
रहेछ त लीला गार्डन।
हाम्रो साउजी नै हराउनु भयो भनेर हातमा चाबी घुमाउँदै गएर पुल भएर निस्किनु हुन्छ।
आउनु होला। यस्तो दामी लाग्यो नि मलाई चाहिँ।
हुन्छ हुन्छ।
होइन?
अँ।
I never thought कि यस्तो दामी पनि ठाउँ हुन्छ भनेर।
सर लाल हुन्छ।
यस्तो लग्जरी के, यति लग्जरी, यति मजा। जस्ट पैसा हुनुपर्छ, जे पनि हुने रहेछ क्या। Without money nothing.
ल हजुर।
फेरि फोटो लिँदैछु अरू चाहिँ अनि हेर्नु आँखामा रोशनी भन्ने मेरो अङ्कलको
यहाँ आउँदा आउँदै।
उहाँको थियो। त्यसपछि हामी लाग्यौँ भित्रतर्फ लागि। पानी पर्नको लागि ठिक्क भइसकेको थियो। अनि 5:30 पौने 6 बजी। सबजना
होइन।
भोइस हाल्यो भने मजा लाग्छ मलाई चाहिँ।
गाडी।
तर म तर सक्छ। I forget. कस्तो राम्रो भ्यू अनि सबजना अनि मलाई चाहिँ यस्तो
Oh, guys.
आज एक्सप्लोर गर्नलाई लाग्यो एउटा यस्तो ठाउँ यो चाहिँ राम्रो पनि लाग्यो बस्नको लागि
This is the reception area.
राम्रो। पछि गर्दै गर्दै
पानी परेर।
त्यो मजा
यहाँ पानी परेपछि बेलुका गर्ने नै त्यही हो भन्दै थियो।
बाइकमा बसेर हाम्रो त आफ्नो बाइकमा बसेर पानी खाइरहेको थियौँ होइन, बिचरा हाम्रोतिर हेरिरहेको थियो, ल खाओस् न त भनेर पानी खान दिन्छ, पानी मरि खाँदैन।
उहाँले कुरा गरेको सुन्यो मलाई चढ्यो भनेर। हो,
हो, अब त्यो जङ्गल सङ्गलमा उ गरेर तर हामी त्यस्तो थिएन, त्यस्तो होइन भनेर हामीले नै खायौँ।
अझै काठमाडौँ नि छ होइन?
अनि हामी लाग्यौँ, मजाले पानी परिराखेको थियो। रमाइलो गर्दा गर्दा घर आयौँ। अनि भोलिपल्ट चाहिँ बिहान आकाशमा यस्तो रमाइलो देखियो। वर्षेको फोटो भिडियो अनि वर्षेको भिडियो। त्यहाँ मान्छेहरू आउनु भएको थियो, उहाँहरूलाई स्वागत गऱ्यौँ।
त पऱ्यो कि परेन? भोलि 15 मिनट एक्स्ट्रा थपिदिउँला, हुन्छ? हुन्छ कि हुँदैन? चाहिँ पेन्टिङको काम गर्ने बेला लड्नु भएर यो हातको पातामा समस्या आएर उहाँले यो रड हाल्नु भएको छ, स्क्रु हाल्नु भएको छ। यही तपाईँले हेर्नुहुन्छ भने उहाँले लगभग लगभग 6.5 लाख रुपियाँ खर्च गर्नुभएछ। कति लाख? 6.5 लाख रुपियाँ। बुवाको हात कहाँसम्म जान्छ अहिले?
यो बनाउँदा
यति ल हेर्नुहोस् त, लगाइसकेपछि गाह्रो भइरहेको छ र उहाँले पनि भएर खर्च गर्नु भएन, आफ्नो साथीभाइ दाजुभाइ दिदीबहिनीसँग मागेर उहाँले आफ्नो लागि चाहिँ खर्च गर्नु भएको रहेछ। र बुवा आउनुभएको कति भयो यहाँ?
यहाँ 11 दिन भयो।
11 दिन भयो। 11 दिनमा कस्तो भइरहेछ हजुरलाई अहिले?
राम्रो भयो।
के के राम्रो भइरहेछ बुवा?
र हामी स्वस्थ रहन सक्छौँ। स्वास्थ्यभन्दा ठुलो सम्पत्ति अरू केही होइन। स्वास्थ्यलाई हामीले ध्यान दिनु आवश्यक छ। म पनि यहाँ 5-7 महिनादेखि आएर थेरापी गरिरहेको छु र मैले।
अब अर्को पनि हेर्नुहोस् है, यसरी उभिएको उभै छ होइन? यो उभिएको उभै गर्दाखेरि के हुन्छ त? यो दुईटाले एकै ठाउँमा थिचा थिचै गर्छ। कहाँ थिच्छ? यो।